जय मसीह, येशूको जय होस्, तपाईहरुको भलो होस्। म सानो एउटा डेमो देखाउन चाहन्छु। प्रियहरू हेर्नुहोस् है, यो सलाई हो, यो काँटी हो, अनि आगो बलेको छ यहाँनिर है। तपाईँले कतिको देखिराख्नु भएको छ, यो आगो बलेको हो। अनि यो मरिभयो। अब हेर्नुहोस्, अलिअलि धुवाँ आयो, मर्यो। अब फेरि बल्यो, अहिले बलिरहेछ, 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 फेरि मर्यो। बाइबलले भन्छ पवित्र आत्मालाई ननिभाओ भन्छ। पहिलो थेसलोनिकी 5:19 भन्छ पवित्र आत्मा ननिभाओ। यसको मतलब के हो भने पवित्र आत्मा आगो हुनुहुँदो रहेछ। प्रेरितको पुस्तकमा 2 अध्यायको 3 पदमा हेऱ्यौँ भने जब पेन्तिकोसको दिन आयो, 120 जना चेलाहरू माथिल्लो रुममा जब एकसाथ बसेर भक्तिसाथ प्रार्थना गरिरहेका थिए, अचानक स्वर्गबाट बतासको झोक्का जस्तो, आगोको झिल्का जस्ता त्यहाँ आएर त्यो घर भरियो, सबैमाथि आए र त्यहाँनिर पनि आगोको झिल्का जस्तो, आगो जस्तो भनेको छ। त्यस कारणले अनि दोस्रो तिमोथी 1 अध्यायको 6 पदले भन्छ परमेश्वरको वरदानलाई प्रज्वलित राख, ननिभाओ। जब सानो आगो बल्छ, यो आगोले न भात पाक्छ, न आगोले यो कोही न्यानो बनाउँछ, न यो आगोले भात पाक्छ, न यो आगोले पानी उम्लिन्छ, न यो आगोले तरकारी पाक्छ, न आगोले यो केही पनि काम लाग्दैन यो यति सानो आगो। त्यसैले यो आगोलाई दाउरा हालेर अनि यो आगोलाई चाहिँ ठुलो बनाउनु जरुरी छ, मार्ने होइन। त्यसैले तपाईलाई दिएको पवित्र आत्माको वरदानलाई प्रज्वलित राख्नुहोस्, झन दन्काउँदै जानुहोस्, झन बढाउँदै जानुहोस्। यदि यो आगोले भात पकायो भने मलाई लाग्छ एक महिनासम्म पनि पाक्दैन। यो तल चिसो भयो भने माथि तातो, माथि तातो भने तल चिसो, यसले चाहिँ कुनै पनि काम त्यति साह्रो गर्दैन। त्यस कारणले तपाईँ नयाँ गरी जन्मिनु भएको होला, तपाईँमा सानो पवित्र आत्माको आगो छ, पवित्र आत्माको ज्योति छ, पवित्र आत्माको शक्ति छ, त्यसलाई बढाउनुहोस्। तपाईँलाई विश्वास दिएको छ, त्यसलाई बढाउनुहोस्। अनि तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। जब त्यो आगोलाई ठुलो बनाउन जान्छ, भात पाक्छ, पानी उम्लिन्छ, धेरै कामहरू हुन्छ। अनि अन्धकारका शक्तिहरू डराउनको लागि, भूतहरूलाई खतम बनाउनलाई, समस्यालाई खतम बनाउनलाई हामीमा भएको वरदान, हामीमा भएको ज्योति, हामीमा भएको शक्ति, हामीमा भएको त्यो आगोलाई प्रज्वलित राख्ने, झन् झन् बढाउने, पवित्र आत्मामा प्रार्थना गर्ने, अन्य भाषामा प्रार्थना गर्ने, सङ्गतिमा अगाडि बढ्ने, दानमा झन् दानी हुने, वचनमा झन् वचन पढ्ने, एकदमै यस्तो हुनु हामी जरुरी छ। नत्र प्रियहरू काम छैन। विश्वासी हो भन्यो, एक दिन जलेको छ है भ्यार्र भुर्र, अनि ननिप्ने भए पवित्र आत्माले ननिभाओ भन्नुहुने थिएन पावलले तिमोथीलाई। त्यसैले प्रज्वलित राख। थेसलोनिकीको पुस्तक 5:19 भने चाहिँ त्यसैले पवित्र आत्मा आगो हुनुहुन्छ, अनि प्रज्वलित हुनुहोस्, चम्किनुहोस्। रोमी 12:11 भन्छ जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ। वाह, पवित्र आत्मामा प्रज्वलित हुनुहोस्, जोसमा पछि नहट्नुहोस्, अनि परमेश्वरको सेवा गर्दै रहनुहोस्। फेरि अर्को ठाउँमा हामी पाउँछौँ, जस्तै मोसा जब भेडा चराउन गएका थिए, होरेब पर्वतमा लगे। होरेब पर्वतलाई परमेश्वरको पर्वत पनि भनिन्छ। जब होरेबमा पुगे त्यहाँ एउटा अनौठो दृश्य देखे। त्यहाँ एउटा पोथ्रामा आगो जलिरहेको थियो, तर पोथ्रा भस्म हुन्थेन। प्रस्थान 3 अध्यायमा त्यो कुरा पाउँछौँ। अनि त्यहाँनिर किन भन्दा त्यो आगो जलिरहेको थियो, त्यो आगोबाट आवाज आयो, परमेश्वर आगो हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर ताप हुनुहुन्छ। परमेश्वरको बाटोको कुनै पनि कुराले भस्म गर्दैन, तर त्यो आगो आज हामीलाई दिनुभएको छ। त्यो भस्म नहुने, तर दुष्टलाई डराउने, अन्धकारलाई डराउने, शैतानलाई डराउने आगो आज हामीलाई दिनुभएको छ। अनि त्यसलाई हामी बढाउँदै बढाउँदै शक्तिशाली हामी हुनु जरुरी छ, नत्र निभाएर हुँदैन। निभ्ने सम्भावना पनि हुन्छ। यदि तपाईँ वचन पढ्नु भएन, सङ्गति जानु भएन, पाप गर्दै हिँड्नुभयो, अनि तपाईँले आफ्नो मुक्तिलाई सुरक्षित राख्नु भएन, तपाईँ चाहिँ हुन त येशूले हामीलाई मुक्ति दिएर सुरक्षित राख्नु भएको छ, तर त्यसमा ध्यान दिनु भएन, येशूलाई इन्कार गर्नुभयो। एक दिन तपाईँ निकै आत्मिक पल्टिने, अर्को महिना फेरि निकै चिसो हुने, फेरि आत्मिक, फेरि चिसो, आत्मिक चिसो यस्तो भएर तपाईँको जीवन तलमाथि तलमाथि, चिसो मन तातो, चिसो मन तातो अनि तातो, यसो नभएर तपाईँले त्यो आगोलाई जलाइराख्नुहोस्, जलाइराख्नुहोस्, आत्मामा अगाडि बढिराख्नुहोस्, प्रज्वलित भइराख्नुहोस्। यसैले परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। पवित्र आत्मालाई ननिभाओ, आफ्नो ज्योतिलाई, आफ्नो आगोलाई अगाडि बढाउनुहोस्। तपाईँमा छ आगो, तपाईँमा छ ज्योति, अनि यो ज्योति अन्धकारमा चम्किन्छ। यो ज्योतिले शैतानलाई डराउँछ, शैतानलाई खत्तम बनाउँछ, शैतानको राज्यलाई खत्तम बनाउँछ। त्यसैले यो आगोलाई तपाईँले पबित्र आत्माको आगोलाई अगाडि बढाउनुहोस्, प्रज्वलित राख्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त अनुग्रह गर्नुहुनेछ। एलियाले पनि जब आगो झर भन्थे अनि त्यो पवित्र आगोले भस्म नहुने अन्धकारका शक्तिहरू, वेदीहरू, हरेक चाहिँ उनका दुश्मनहरू, शत्रुहरूलाई भस्म गर्थ्यो, तर त्यो आगोले एलियालाई बचाएको थियो। हामीले त्यो राजाको पुस्तक 18 अध्यायको 38 त्यो पाउँछौँ। त्यसैले त्यो आगोलाई जलाइराख्नुहोस्, जोसमा अगाडि अगाडि बढ्दै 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 परमेश्वरको सेवामा, हरेक कुरामा, सुसमाचारमा अनि वचन अध्ययनमा, बाइबल अध्ययनमा, प्रार्थनामा, हरेक कुरामा ज्योतिमा अगाडि बढ्नुहोस् है। ल, परमेश्वर पिताले तपाईँलाई अनुग्रह गरून्। आफूमा भएको आगोलाई ननिभाउनुहोस्, तर यो आगोलाई प्रज्वलित राख्नुहोस्। येशूको जय होस्, तपाईँको भलो होस्। आमेन।